अब संविधानले 10 वर्षको उमेर प्रवेश गर्दै गर्दाखेरि संविधान स्वयं आफैले पनि यसको पुनरावलोकनको माग गर्दछ, अपेक्षा गर्दछ र संविधान संशोधनै गर्नु पर्यो भने पनि त्यसले मार्ग प्रशस्त संविधान स्वयं आफैले गरेको छ। हामीले यो 10 वर्षको अवधिलाई समीक्षा गर्दै गर्दा मिश्रित रूपमा हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ। कतिपय महत्त्वपूर्ण कार्यहरू भएका छन्, जस्तो संविधानले परिकल्पना गरे बमोजिमको संरचनाहरू कतिपय बने, जस्तो सङ्घ बन्यो होला, प्रदेश भयो होला, स्थानीय तह भयो होला, कतिपय अधिकारको बाँडफाँडका विषयहरू केही प्रक्रियामा गए होलान्। तर सँगैमा अर्को हेक्का राख्नै पर्ने विषय चाहिँ संविधानको कार्यान्वयन पूर्ण रूपमा गर्नका लागि संविधान स्वयं आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई शक्तिशाली बनाउने सन्दर्भमा, चाहे निजामती प्रशासनसँग सम्बन्धित होस्, चाहे प्रहरीसँग सम्बन्धित होस्, कर्मचारीहरूको सन्दर्भमा होस्, यी कतिपय अधिकारहरूको सन्दर्भमा हामीले पर्याप्त रूपमा गम्भीरता राखेनौँ। किन हामी आलो पालो सबै सरकारमा छौँ नि त। कुनै हिरा मोती चाँदीको जवाहरात त मागेको थिएन, रकेट त मागेको थिएन प्रदेशले। त प्रदेशले मागेको कुरा उपलब्ध गराउन नसक्दा प्रदेशहरू जुन रूपमा फङ्सन हुनुपर्थ्यो त्यो हुन नसकेको अवस्था छ। अर्को चाहिँ हामीले समीक्षा गर्दै गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही स्थिरताको परिकल्पना गर्न चाह्यौँ, हामीले परिमार्जित गऱ्यौँ संसदीय पद्धतिमा, यति समयसम्ममा हटाउन नपाउने प्रधानमन्त्री या मुख्यमन्त्री भन्ने पनि बनायौँ। तर सँगैमा विश्वासको मत लिनुपर्ने धाराले के गरायो भन्दा त त्यो कुरालाई पनि खण्डित गरायो। भनेपछि हामीले यसलाई मिश्रित रूपमा हेर्नुपर्छ। स्थिर सरकार हामीले दिन सक्यौँ, संविधान बनेपछि दिन सकेनौँ। प्रदेशहरूलाई बलियो बनाउन शक्तिलाई केन्द्रितलाई विकेन्द्रित गर्ने कुरोलाई राम्रोसँग कर्म गर्न सक्यौँ, त्यो गर्न सकेनौँ। राजनीतिक दलहरूको बिचको चाहिँ समीकरणहरू भत्किँदै गर्दाखेरि जे प्रकारका असरहरू परेका छन्, यसबाट के शिक्षा लिनुपर्ने अवस्था छ भने अब संशोधनको चरणमा हामी पुग्दै गर्दाखेरि द्वन्द्व दलहरूको बिचमा हुँदै गर्दाखेरि पनि मुलुकले स्थिर ढङ्गले अगाडि जान सकोस्। यो त्यस कारण यो 10 वर्ष पुग्दै गर्दाखेरि, पुग्न लाग्दै गर्दा, 10औँ वर्षमा प्रवेश गर्दै गर्दा समीक्षा मिश्रित रूपमै गर्नुपर्छ। कङ्ग्रेस एमाले पहिलो र दोस्रो ठुलो दल भएको कारणले जे जस्तो राम्रो कुरा भएको छ त्यसमा पनि पहिलो दोस्रो भाग लाग्ला, जे कमजोरी भएको छ अरूलाई आरोपित गर्ने भन्दा पहिलो दोस्रो भाग हामीले नै लिनुपर्छ, त्यो एउटा पाटो हो। तर यो अवधिमा यो संविधान निर्माण भएपछि संसदमा रहेको कुनै एउटा दलले नेमकिपा बाहेक अर्को दलले निक्लेर भनिदियोस् कि हामी सरकारमै सामेल छैनौँ। सरकारमा त हामी सबै सामेल छौँ नि। त्यसको अर्थ कतिपय कानुन निर्माणको सन्दर्भमा कमजोरी भएको छ, त्यसमा हामी सबै सामेल छौँ। केही राम्रा कुरा भएको छ, त्यसमा पनि हामी सबै सहभागी छौँ। संविधानको कार्यान्वयनलाई अब एकदम सन्तुष्टिका साथ पनि म हेर्दिनँ, होइन, किनभने सन्तुष्टि भइसकेपछि त यसलाई परिमार्जन गर्ने कुरो या यसको कार्यान्वयनमा हामी चुकेको कुरोलाई करेक्सन गर्ने कुरो नै आएन नि त सन्तुष्ट भएपछि त। तर असन्तुष्ट हुँदै गर्दाखेरि असन्तुष्ट पनि यस्तो आकारमा मसँग छैन या समाजमा हुनुहुन्न कि यो संविधानै गलत पो बनाएछौँ कि भन्ने कुराबाट सोच्नुहुन्न। हाम्रा व्यवस्थापकीय कमजोरीहरूको दोष व्यवस्थाको शिरमा हामीले बोकाउनुहुन्न। हामीले संविधान सही निर्माण गरेका छौँ। यो निर्माण गर्दै गर्दाखेरि यसको कार्यान्वयनको पाटो, केही कानुनी व्यवस्थापनहरू गर्ने कुराको सन्दर्भको पाटो अझै काम गरिसकेका छैनौँ, त्यसमा आत्मालोचना गर्नुपर्छ। र 10 वर्ष पुग्दै गर्दाखेरि पुनरावलोकनलाई संविधानले नै दिएपछि अब परिमार्जन गर्ने हो भने कसरी यसलाई चाहिँ केही संशोधनका साथ यसलाई अगाडि लिएर जाने, किनभने जति फ्लेक्सिबल भयो संविधान त्यति त्यसले चाहिँ दीर्घ जीवन प्राप्त गर्छ, होइन। तपाईँको विगतमा हामीले कुनै बेला संविधान बनाउँदा 47 सालमा विश्वकै उत्कृष्टको नामाकरण पनि भन्यो, तर त्योभन्दा समुन्नत संविधान अहिले पछि बन्यो। त्यसमा कमा फुल स्टेप केही पनि परिवर्तन गर्न हुन्न भन्ने खालको मानसिकताले हामी, जडसूत्रीय मानसिकताले हामीलाई असर गर्यो। अहिले हामी फ्लेक्सिबल भएर यसमा आवश्यक रूपान्तरण गरेर तपाईँको संविधानको दीर्घ जीवनको लागि कार्य गर्नुपर्छ। अब ठ्याक्कै भन्दै गर्दाखेरि संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री या प्रदेशमा पनि त्यही खालको व्यवस्था जे छ त्यो बिल्कुल सही छ, समस्या यसमा छैन। समस्या चाहिँ त्यो चयन गर्दै गर्दाखेरि बहुमत जुटाउने खालको पद्धतिको खोजी के हो त्यसमा जान जरुरी छ। बहुमत प्राप्त भएको संसदीय दलको नेताले मुलुकको नेतृत्व गर्दै गर्दा 5 वर्ष, मैले चाहिँ बेलायतमा सन् 2018 मा एउटा कानुन बनेको थियो, पटक पटक पार्लियामेन्टहरू चाहिँ प्रधानमन्त्रीबाट विघटन भइरहँदै गर्दाखेरि फुल टर्म पार्लियामेन्ट एक्ट भन्ने आयो, पुरा अवधि कसरी संसद चलाउने भन्ने बारेमा आयो। मलाई के लाग्छ भने फुल टर्म पार्लियामेन्ट त हामीले चलायौँ पनि 74 पछि पनि, तर फुल टर्म प्राइम मिनिस्टर हामीले 70 वर्षमै चलाएनौँ। झन् अहिले नेपाल देशले चाहिँ फुल टर्म पार्लियामेन्ट एक्ट भने जस्तै बेलायतमा full term prime minister concept, प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुन सक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ। र यो पद्धति अहिले संवैधानिक रूपमा राष्ट्रपति र संसदबाट आउने प्रधानमन्त्रीको पद्धतिलाई कायम राखेरै त्यो प्रक्रियामा त्यो बलियो सरकारको सन्दर्भमा जान सकिन्छ, जान सक्ने कुराको विधि खोजी गर्नुपर्छ। संविधानलाई अघि मैले भने जस्तै एउटा लचक दस्तावेजको रूपमा नै लिएर जानुपर्छ। अहिले हामीले तर संविधान संशोधन भनिरहँदै गर्दाखेरि सरकार बनाउनलाई 138 भए पुग्छ, कङ्ग्रेस र एमालेसँग त्यो आरामले छ। तर संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ, त्यो भनेको 183 84 हो। त्यसकारणले संविधान संशोधनको विषय प्रवेश गर्दाखेरि नै सायद अलिकति हामीबाट कमजोरी भयो कि भन्ने समीक्षा पनि कङ्ग्रेस एमाले हामीले गर्नै पर्ने भएको छ। किनभने माओवादीलाई सरकारबाट हटायौँ अनि हामीले के भन्यौँ भने अब राष्ट्रिय सहमतिको सरकार, संविधान निर्माणमा एउटा महत्त्वपूर्ण अंशियार रहेको माओवादीलाई सरकारबाट हटायौँ अनि हामीले भन्यौँ यो संविधानमा संशोधन। यसले के भयो भन्दा माओवादीलाई अलिकति आवेगमा अलिकति थोरै पर पुर्यायो। त्यसैले माओवादी पार्टीलाई यहाँ हामीले विश्वासमा लिनै परेको छ। माओवादी पार्टीलाई विश्वासमा लिने पुराना दलहरूमध्ये, नयाँ दलमध्येमा रास्वपा होला, जनमत होला, रेशम चौधरीजीको पार्टी होला, मधेस केन्द्रित अरू दलहरू छन्। यी सबै दलहरूलाई विश्वासमा लिइराखेर अनि हामीले चाहिँ संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन सक्छौँ। त्यो भनेको गणितीय रूपमा 184 त चाहियो नै, तर संविधान संशोधन गर्ने विषय गणितसँग मात्रै होइन, मुलुकको आवश्यकता, मुलुकको परिस्थितिसँग सम्बन्धित छ। सबैले फरक फरक चिजहरू माग गरेर एकै ठाउँ ल्याउँदै गर्दा पेन्डोराज बक्स हुन्छ कि भन्ने चिन्ता त्यो पनि छ। त्यसैले संविधान संशोधन गर्ने विषयमा जाँदै गर्दाखेरि मलाई लाग्छ कि यसको प्रस्थान बिन्दुमा अलिकति कमजोरी भयो कि, तर फेरि पनि नेकपा माओवादी पनि के कुरामा सहमत हुनुपर्छ भने माओवादी समेतको अग्रसरतामा कतिपय मुद्दाहरू केन्द्रीय रूपमा आए, जसलाई 7 राजनीतिक दल र माओवादी बीचको समझदारीपछि एउटा मार्ग दिइयो, विस्तृत शान्ति सम्झौताबाट थप कदम अगाडि बढाइयो, संविधानको डकुमेन्टबाट त्यसलाई चाहिँ के भने सम्भव तुल्याइयो। त्यसैले ती विषयलाई चाहिँ अझै परिमार्जन गरेर जानको सन्दर्भमा चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ हार्दिकतापूर्वक एउटा समन्वय बनेरै जानुपर्छ र केही विषयहरूमा प्रवेश गर्नु पूर्व अर्को सँगैमा हेक्का राख्नुपर्ने एउटा पाटो छ। समस्या संविधानमा छ कि समस्या चाहिँ हामी सञ्चालकहरूमा छ? संविधानले मार्ग प्रशस्त गर्ने हो मुलुकलाई अगाडि जानेको सन्दर्भमा। सही ढङ्गले हामी जान सकिरहेका छौँ त, सही ढङ्गले ड्राइभ गर्न सकेका छौँ त भन्दा सकिरहेका छैनौँ भन्ने निष्कर्षका साथ चाहिँ खोजी गर्नुपर्छ। त्यसैले संविधान जति परिमार्जन गरौँ, जति सुन्दर बनाऊँ, जति रङको लगाउँ, तर हाम्रो ढङ्ग बदलेन भने त्यो रङ्गले मात्रै पनि फेरि कार्य गर्न सक्दैन। समानुपातिकलाई राष्ट्रिय सभामा लाने भन्ने कङ्ग्रेस एमाले बिचमा हल्ला मात्रै हो, कुनै समझदारी भएको छैन। एक दोस्रो कुरो, प्रतिनिधि सभा भनेको हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधित्व भएको सभा हो। त्यसकारण समानुपातिकको सहभागिता प्रतिनिधि सभामै रहन्छ। यो कुरो दोस्रो निश्चित कुरो हो। तेस्रो कुरो, आकारलाई घटाएर जान सकिन्छ। मन्त्री परिषदको आकार घटाउँ, प्रतिनिधि सभाको आकार घटाउँ, प्रदेश सरकारहरूको, प्रदेश संसदहरूको आकार घटाउँ, यो गर्न सकिन्छ। निर्वाचन प्रणाली नै अस्थिरताको दोषी भन्ने हो भने यो निर्वाचन प्रणाली अपनाएको त 10 वर्ष त पुग्दैछ नि, अनि त्योभन्दा अगाडिको 60 वर्ष यो प्रणाली त थिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली अपनाएको देशले 10 वर्ष पुग्यो। अनि यो प्रणालीकै कारण अस्थिरता भएको भन्ने कुरो म मान्दिनँ। त्योभन्दा अगाडिको 60 वर्ष पनि त स्थिर सरकार त भएन। 5 वर्ष त 70 वर्षको यो अवधिमा कोही एकजना पनि प्रधानमन्त्री लगातार 5 वर्ष त बन्नु भएन। सूर्यबहादुर थापा पञ्चायतको बलियो प्रधानमन्त्री अथवा 46 पछिको बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, या त्यसपछि गणतन्त्र आएपछिको बलियो प्रधानमन्त्री कमरेड प्रचण्ड, या त्यसपछि एमाले र माओवादी एकीकरणपछि प्राप्त भएको 2/3 गणितको प्रधानमन्त्री कमरेड केपी ओली। बलियो त सबै हुनुहुन्थ्यो, पटक पटक सबै हुनुभयो, तर 5 वर्ष लगातार कोही हुनु भएन। त्यसैले अहिले हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने संविधान संशोधन गर्दै गर्दा मेरो चाहिँ सबैभन्दा प्राथमिक कुरा चाहिँ के कुरामा मेरो जोड हुनेवाला छ भने कसरी यो देशको प्रधानमन्त्री लगातार 5 वर्षसम्म टिकाउन सक्ने विधि खोज्न सक्छौँ, त्यो बारेमा मसँग कतिपय कन्सेप्टहरू पनि छन्, त्यो कुरालाई यथा समयमा राखौँला। तर के भन्दाखेरि भने संविधान संशोधन गर्दै गर्दा स्थिर सरकारको परिकल्पना हामीले बनाउने गरी जानुपर्छ। त्यसमा केही संरचनागत केही हेरफेरहरू जरुरी छन्, तर समग्रतामा यो प्रणालीले नै त्यसको दोष बोक्नुपर्छ भन्ने कुरो चाहिँ होइन। मेरो बुझाइमा चाहिँ सबैभन्दा विषय चाहिँ के हो भने संविधान संशोधन गरिसकेपछि अरू धेरै कुरा हामीले मिलायौँ, तर प्रधानमन्त्री चाहिँ फेरि वर्षमा न्यूनतम एउटा या 5 वर्षमा 3टा बनायौँ भने त्यो संशोधन पछाडि हामीले केही गऱ्यौँ त भन्दा गरेनौँ भन्ने खालको निराशामा हामी पुग्छौँ। त्यसकारण मेरो दलभित्र पनि आग्रह भएको छ, मैले भन्दाखेरि राखेको प्रस्ताव कि प्रधानमन्त्री दुई पटक मात्रै हुने पद्धति, राष्ट्रपति एक त नेपालको संविधानको धारा 64 को उपधारा 2 ले भनेकै छ राष्ट्रपति एकपटक मात्रै हुनेछन्, संविधानले भनेको छ। प्रधानमन्त्री दुई पटक मात्रै हुने तर फुल टर्म हुने, अब हामीले सोचाइ त्यसमा जान जरुरी छ। त्यसको लागि मेरो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि भने यद्यपि मैले मन्त्री र सांसदको पनि भने, सांसदको लागि त प्राइमेरी इलेक्सन भइसकेपछि विश्वप्रकाश शर्मालाई झापा एकले दोस्रोचोटि नै दिँदैन कि या छचोटि जान दिन्छ कि, त्यो छोडिदिउँ। सांसदको हकमा प्राइमेरी इलेक्सनमा जाने भन्ने कुरा भइसकेपछि त्यता पाइलट प्रोजेक्ट गर्ने भन्ने काङ्ग्रेसको प्रस्तावमा छ। त्यो प्रोजेक्ट पछाडि देशले एउटा बाटो लिन्छ, सबै दल त्यसमा सहमत हुन्छन् नै। त प्रधानमन्त्री चाहिँ के भन्दाखेरि भने संसदबाटै छानिने, तर त्यसलाई गर्न सकिने एउटा प्रक्रिया के हो भने प्रत्यक्ष निर्वाचित भएर आएको गणितमा सिधा हामीले सिट सङ्ख्या हेरेका छौँ, तर पपुलर भोट कुन राजनीतिक दलले सबभन्दा बढी ल्याएको छ त्यस आधारमा उसले एउटा निश्चित मार्जिनमा निश्चित सिट सङ्ख्या चाहिँ बहुमत पुर्याउनका लागि चाहिने पद्धति त परिकल्पना गरेनौँ। जस्तो अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ, वासिङटन डिसी जुन छ त्यहाँबाट लोकप्रिय मत जसले बढी ल्याउँछ 6मा 6 भोट इलेक्टोरल कलेज उसले लान्छ। सबभन्दा बढी कसकोमा छ? क्यालिफोर्नियामा छ 54। पपुलर भोट जसले बढी ल्याउँछ 54 सिट उसले पाउँछ इलेक्टोरल कलेजको। हामीले नेपालमा जुन राजनीतिक दलले सर्वाधिक बढी पपुलर भोट पाएको छ सिटको सङ्ख्याको एउटा हिसाब बाहेक त्यो पपुलर मतलाई पनि आधार मानिराखेर प्रधानमन्त्री बन्न प्राप्त गर्ने अधिकार त्यो दलसँग छ भनिराखेर केही सिट सङ्ख्याको व्यवस्थापन गऱ्यौँ भने हामी 5 वर्ष प्रधानमन्त्रीको लागि एउटा विषय प्रवेश गर्न सक्छौँ। त्यो अवस्थामा जो प्रधानमन्त्री जुन दलको बन्नुहुन्छ, प्रतिपक्ष त 5 वर्षलाई प्रतिपक्ष हो नि त, यहाँ त 10वटा 20वटा 21वटा सांसद जितेर आएको छ अनि गणित पुर्याउने नाममा मन्त्री भएको छ, धैर्य संयम कसैले राखेका छैन। त्यसैले के गर्न सकिन्छ भने पपुलर भोट सर्वाधिक प्राप्त गरेको जुन दल हुन्छ त्यो दललाई आवश्यक थप सङ्ख्या सांसदको चाहिँ बहुमत पुग्नका लागि पुग्नुपर्ने सङ्ख्याको सन्दर्भमा कुन ढङ्गले सुनिश्चित गर्न सकिन्छ, त्यो दलले प्रधानमन्त्रीको रूपमा जाने। प्रधानमन्त्री बदल्नु पर्यो भने प्रतिपक्षले होइन, विपक्षले विपक्षको रूपमा म्यान्डेट पाएको हुँदा विपक्षमै बस्ने, तर प्रधानमन्त्री बदल्नु पर्यो भने त्यो बदल्ने राइट्स कसलाई दिएको छ मतदाताले पपुलर भोटका साथ भने त्यही दललाई दिएको छ जसलाई ठुलो बनाएको छ। र त्यही दलभित्रबाट 2 वर्षसम्म छानिएको संसद दलको नेता नबदलिने, 2 वर्ष पुगिसके पछाडि बदल्न पाउने, तर जसलाई जतिखेर मन लाग्छ बदल्न नपाउने। 2 वर्ष पुरा भएपछि 90 दिनभित्रमा तिमी अविश्वास प्रस्ताव संसद दलमा राखेर विदा गर्न चाहन्छौ भने विदा गर भन्ने यदि संवैधानिक प्रोभिजन राखेर त्यो 90 दिनभित्रमा विदा गर्यो भने it's okay, विदा गरेन भने अब चुप बस। तिमीलाई विदा गर्न संविधानले 90 दिनभित्र प्रधानमन्त्री विदा गर्न दिएको थियो संसद दलको नेता हटाएर, तिम्रै दलको बन्थ्यो, अर्को दलको बन्दैन थियो, अर्को दलको बन्नै पाएन। अब मैले भनेको प्रक्रियामा जाँदै गर्दाखेरि 5 वर्ष फुल टर्म प्राइम मिनिस्टर कन्सेप्टमा जाँदै गर्दाखेरि जुन दलले सर्वाधिक मत लिएर आएको हुन्छ, सिट ल्याएको हुन्छ, त्यही दलले 5 वर्ष शासन गर्ने नैतिक अधिकार राख्छ। त्यो दलले का सांसदहरूले आफ्नो संसद दलको नेता बदल्न पाउँछन्, तर पटक पटक पाउँदैनन्। 2 वर्ष पुरा भएपछि 90 दिनभित्रमा उनीहरूले बदल्छन्, बदलिसकेपछि बदले, बदलेनन् भने चुप बसे, फेरि 2 वर्षलाई कन्टिन्यू गयो, 5औँ वर्षमा त चुनावमा गयो। त्यही कारण हामीले संशोधन गर्ने हो भने अब फुल टर्म प्राइम मिनिस्टरको कन्सेप्टका साथ चाहिँ संविधान संशोधनको बेलामा सोच्नुपर्छ। सम्माननीय राष्ट्रपति जो पद हो त्यो व्यक्ति या पदभन्दा पनि त्यो एउटा संस्था हो। राष्ट्रपति संस्थाको गरिमा जति उच्च हुन्छ, जति अभिवृद्धि हुन्छ, राष्ट्रपति संस्थाको गरिमा उच्च र अभिवृद्धि हुँदै गर्दाखेरि गणतन्त्रप्रतिको नागरिकको आस्थालाई बलियो बनाउन सकिन्छ। त्यसैले राष्ट्रपतिको रूपमा हिजो को हुनुहुन्थ्यो, त्यसपछि को हुनुभयो र अहिले को हुनुहुन्छ र भोलि को हुनुहुन्छ भन्ने कुराको कोणबाट भन्दा पनि राष्ट्रपतिहरूले गर्ने व्यवहार, उहाँहरूले प्रस्तुत गर्ने शैली, उहाँहरूले तपाईँको king can do no wrong भन्ने चाहिँ संसदीय प्रणालीको बेलामा चाहिँ बेलायतमा भनिने राजाले गल्ती गर्दैनन् भन्दा, राजाले चाहिँ किनभने राजाले केही अधिकारै राख्दैनन् बेलायतमा, अनि अधिक गल्ती नै गर्दैनन्। यहाँ पनि के हो भन्दा राष्ट्रपतिले गर्ने सबै कुरा चाहिँ के हो भने मन्त्री परिषदको सल्लाह र सम्मतिमा हुन्छ, प्रधानमन्त्री मार्फत त्यो सल्लाह पेश हुन्छ। त यो कुरोलाई चाहिँ व्यवहार त कार्यान्वयन गरेर जाँदै गर्दाखेरि उहाँहरूको शैली, उहाँहरूको व्यवहार, यी सबैले चाहिँ राजनैतिक आग्रहहरूभन्दा अलि माथि उठिराखेर सोच्ने खालको अवस्था चाहिँ बनाउनुपर्छ। र त्यसमा पनि राष्ट्रपति चयन हुँदै गर्दाखेरि दुई पटकको व्यवस्था ठिक छ, तर राष्ट्रपतिमा दलहरूबाट जाँदै गरेको यो पद्धति जुन छ संविधान संशोधनको बेलामा किन नसोच्ने? कुनामा रहिरहेको सन्दुक रुइतहरू चाहिँ त्यहाँ पुग्न सक्ने अवस्था बन्छ कि? मदन कृष्ण श्रेष्ठहरू पुग्न सक्ने पद्धतिको खोजी हुन सक्छ कि? अनुराधा कोइरालाहरू त्यहाँ पुग्न सक्ने पद्धतिको खोजी हुन सक्छ कि? त्यसैले हामीले समुदायगत हिसाबले चाहिँ हामीले मधेसी समुदाय पनि बनायौँ, महिला पनि बनायौँ र उहाँहरूले र अहिले रामचन्द्र पौडेल हुनुहुन्छ, केही कमजोरीहरू राष्ट्रपतिहरूबाट भएको होला, तर राष्ट्रपतिबाट आम रूपमा चाहिँ सकेसम्म चाहिँ समन्वयको भूमिका गर्ने गराउने कुरा हामीबाट कम एक्का पुग्यो होला। दोस्रो राष्ट्रपति अलि बढी आलोचनामा पर्नुभयो। दोस्रो राष्ट्रपति आलोचनामा पर्दै गर्दा उहाँको चाहिँ विषय एक ढङ्गले तात्कालीन सरकारको दबावमा पर्यो भन्ने हाम्रा बुझाइहरू छन्। त्यसैले आफ्नो सम्पूर्ण विवेक प्रयोग गरेर।